आज कसले के बोले?
अब जिम्मेवारी बाँडफाँट र एकताको सन्देश प्यारेलल्ली लाने भन्ने समझदारी भएको छ। धेरै राम्रा सुझावहरू आएछन्, हामी भोलि टुङ्ग्याउँछौँ। सबै सहमत भएर सबैले जिम्मेवारीपूर्वक र गम्भीरताको साथ निर्वाचन प्रक्रियामा लाग्नुपर्छ। घोषित निर्वाचन समयमै होस् भन्नको निम्ति वातावरण बनाउन सबैको बिचमा सहमति चाहिन्छ।
कुनै राजनीतिक दलको नेतृत्वमा यो फरारहरू, यो अभियुक्तहरू बाहिर फरार बनाइयो र हतियारहरू लुटिएका छन्, पोसाकहरू र लजिस्टिक सपोर्ट सामग्रीहरू पनि लुटिएका छन् र कुनै पनि मतदान केन्द्रमा सेल्फ लोडिङ राइफल SLR समेत प्रयोग गरेर प्रहरीकै पोसाकमा गोला बारुद हुने सम्भावना छँदैछ, हत्या हिंसा हुने सम्भावना छँदैछ। त्यसलाई शान्ति सुरक्षा अमन चयन र भयरहित वातावरण बनाउनु पर्ने सरकारको पहिलो कर्तव्य हो। त्यो काम उसले गरेकै छैन, पूर्वाधार बनाएकै छैन। राजनीतिक दलका नेताहरूसँग भेट्नै मन लाग्दैन भन्ने प्रधानमन्त्रीले चुनाव गराउन खोजेको भन्ने तपाईँलाई लाग्छ र? त्यसैले चुनाव गराउन खोजेकै कुनै आधारै देखिएको छैन र चुनाव हुन्छ भन्ने कुरामा जनतालाई, आम जनतालाई विश्वास पनि छैन। त्यस कारणले अब अहिले चुनावको पहिलो वातावरण बनाऊ। एक अर्को कुरा चाहिँ संविधान जुन लिक बाहिरको छ, संविधानलाई लिकमै ल्याउन संसदको पुनर्स्थापना गर्ने र युवा पुस्ताका मागहरू, सुशासनको व्यवस्था र भ्रष्टाचारको अन्त्य जुन मागहरू उनीहरूले गरेका छन्।
निर्वाचन केन्द्रित भएका छौँ र हाम्रा सम्पूर्ण गतिविधिहरू अहिले चाहिँ निर्वाचन फोकसै हामी लागिरहेको छौँ र एउटा राजनीतिक दल, त्यसमा पनि वैकल्पिक शक्तिको पनि अहिले त वैकल्पिक शक्ति भन्दा नि एउटा निर्णायक शक्तिको रूपमा वैकल्पिक शक्तिहरूको पनि नेतृत्वदायी भूमिका खेलेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा जिम्मेवार बोध गरेको छ। किनभने हामीले चाहिँ विधिको शासन, नागरिक सर्वोच्चता र संविधानलाई पनि ट्र्याकमा ल्याउनको लागि फागुन 21 को चाहिँ निर्वाचनमा चाहिँ हामी सबै होमिनुपर्छ र त्यो माहौल सिर्जना गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जिम्मेवार भएर चाहिँ अगाडि बढ्नुपर्छ।
अब तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरा आफैले गर्ने। यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन माग चाहिँ राख्ने होइन। यो चाहिँ आफै गाउँ गाउँमा जाने हो। म मेरो चाहिँ यो जेनजी 2 भने होइन, त्यही मेरो पनि त माग पुरा गर्नुपर्छ। तिमीहरूले तिमीहरूको माग मात्र पुरा गर्ने होइन। कुरा बुझै खोजेन? मेरो पनि माग छ नि, छ कि छैन? मेरो माग के छ जेनजी 2लाई र जेनजी सबैलाई भनेदेखि जेनजीको भाइ बहिनीहरू अब काठमाडौँ बस्न छोडेर आज 1 गते भयो, मङ्सिर महिना पनि लाग्यो, अनि सब गाउँ गाउँमा जाने, आफ्नो आफ्नो गाउँमा जाने, आफ्नो आफ्नो के अरे नयाँ नयाँ युवा, खास गरी युवा नेताहरूले ल्याउने होइन, युवा नेताहरूलाई ल्याउने अनि यस्ता किसिमका मागहरू चाहिँ त्यो सरकारलाई पुरा गर्ने। अब यसमा सबै मागहरू कोही कोहीमा विचार गर्न सकिन्छ, सबै कुराहरू अहिले चाहिँ सबैलाई के अरे पुरा गर्न सक्दैन। नसक्ने कुरा चाहिँ अहिले नै यहाँ सक्छु भन्न मैले भन्दिनँ।
अस्पतालको सेवा मैले यत्रा वर्षको आफ्नो मेडिकल ज्ञानको आधारमा म भन्न चाहन्छु र एकदम ठोकुवा गरेर भन्न चाहन्छु कि बाहिरको कुनै पनि निजीको सेवाभन्दा यहाँको सेवा कम छैन। त्यसकारण निर्धक्क भएर यहाँको हाम्रो देशको निम्न वर्ग र निम्न मध्यम वर्गले चाहिँ यो सेवा लिनुभयो भने यहाँहरूको जीवन धेरै नै सहज हुनेछ। यी सबै मैले देखेको आधारमा, मैले बुझेको आधारमा मैले के भन्दैछु भने पुरानो वीर अस्पताल जुन यत्रो वर्ष सेवा दिएर आफै पनि थकित, अलि भनौँ न वृद्ध र रोगी जस्तो भएको थियो, त्यो फेरि नयाँ जेनजी जसरी आफै पनि अलिकति जुरमुराएर उठेर राम्रोसँग सेवा दिएरहेछ। त्यसकारण तपाईँहरूले सबैजनाले चाहिँ अलि निर्धक्क भएर सेवा लिने वातावरण यहाँ रहेछ, लिनुहुन भनेर म यो यहाँ आउनुभएका मिडियाका साथीहरू मार्फत सबैलाई भन्न चाहन्छु।
यो पछिल्लो आवामा हाम्रो कफीको उत्पादन करिब करिब 28% बढेको देखाउँछ। गएको आर्थिक वर्ष हामीले 501.3 मेट्रिक टन कफी उत्पादन गरेका थियौँ भने बोर्ड, PMMP लगायत विभिन्न सङ्घ संस्थाहरूको प्रयासले गर्दा नेपालमा कफीको रोपण क्षेत्र पनि विस्तार भइरहँदा उत्पादन पनि यसरी बढेको छ। र पछिल्लो तथ्याङ्कबाट चाहिँ गएको आवामा चाहिँ 641.9 मेट्रिक टन कफी चाहिँ नेपालमा उत्पादन भएको छ। र हाम्रो रोपणको कुरा गर्नुपर्दा गएको आवा मात्र जब 4309 हेक्टरमा प्लान्टेसन थियो भने, कफी प्लान्टेसन थियो भने अहिले 5501.1 हेक्टरमा कफी खेती फैलिएको छ। र यसलाई अलिकता मैले विभिन्न वर्षहरूमा अलिकति तुलनात्मक रूपमा देखाउन चाहेँ। नेपालको कफी कहिले बढ्ने कहिले घट्ने भइरहेको छ भने पछिल्ला केही 4-5 वर्ष चाहिँ हाम्रो कफीको प्लान्टेसन पनि र प्रोडक्सन पनि बिस्तारै बढिरहेको छ। यद्यपि यो हामीलाई चाहिने रेटभन्दा अलिक कम नै हो।
मुलुकमा विकसित पछिल्लो घटनाक्रम र त्यसबाट सिर्जित अवस्था, अर्थतन्त्र, सामाजिक अवस्था लगायतका विषयमा पूर्ण जानकार हुनुहुन्छ। मुलुक विषम परिस्थितिमा छ। केही समय अगाडिसम्म अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको थियो भने जेनजी आन्दोलनपछि राजनीतिक, सामाजिक क्षेत्रमा समेत चुनौती थपिएको महसुस भइरहेको छ। मुलुकको समग्र आर्थिक विकासका लागि सुशासन, भ्रष्टाचार निवारण, सार्वजनिक क्षेत्रमा पारदर्शिता, नीतिगत स्पष्टतासँगै स्थिरता हुनुपर्छ भन्ने विषय निजी क्षेत्रले समेत उठाउँदै आएको हो। यी विषयहरूलाई लिएर जेनजी पुस्ताले समेत गरेको आन्दोलन र त्यसपछिको अवस्थासँगै मुलुक नयाँ चरणमा नयाँ चुनावका लागि अग्रसर भएको छ। मुलुक छिट्टै नयाँ चरणमा प्रवेश गर्ने र त्यस नयाँ चरण सुशासन, लगानी एवं व्यक्तिगत सुरक्षासँगै लगानीको वातावरणमा व्यापक सुधार हुने अपेक्षा निजी क्षेत्रले लिएको छ। राजस्वका कारण सरकार समेत दबावमा रहँदै आएको छ। राजस्व बढाउन करको दर होइन, दायरा विस्तार गर्नुपर्छ भन्ने विषयलाई हामीले जोड दिँदै आएका छौँ।
यो जेनजीको जुन यो आन्दोलन चाहिँ एउटा असल नियतबाट चाहिँ जुन आन्दोलन चाहिँ भएको चाहिँ थियो, सुशासनको कुरा, भ्रष्टाचारको चाहिँ कुरा, ट्रान्सपरेन्सीको चाहिँ कुराको जुन एउटा उद्देश्य राखेर जुन यो आन्दोलन चाहिँ भएको चाहिँ थियो, त्यो वास्तवमा यो सुशासनको कुरा, भ्रष्टाचारको कुरा, ट्रान्सपरेन्सीको कुरा निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घले गत साधारण सभामा पनि वास्तवमा यो साधारण सभामा यो चाहिँ पारितै गरेको चाहिँ अवस्था चाहिँ थियो। यस्तो पवित्र उद्देश्यबाट चाहिँ भएको जुन यो आन्दोलनबाट जुन हिसाबको यो गलत घुसपेटको कारणबाट जुन चोरी, आगजनी, लुटपाट जति पनि भन्नाले चाहिँ यो तोडफोडहरू चाहिँ भयो, वास्तवमा यसको यो गलत तत्त्वहरूको जुन घुसपेट चाहिँ भएको छ, वास्तवमा त्यो गलत घुसपेट गर्नेहरूलाई वास्तवमा कारबाहीको दायरामा चाहिँ लिनुपर्छ। तब मात्र एउटा चाहिँ आम पब्लिकको, आम निजी क्षेत्रको वास्तवमा मनोबल चाहिँ उच्च हुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
राजस्वमा गरिएको योगदानले नै हामीले समतामूलक समाज निर्माण गर्न सक्छौँ, आम नागरिकको विकासको चाहना पुरा गर्न सक्छौँ र त्यसैबाट हामीले समाजमा शान्ति कायम गर्न सक्छौँ। यदि समाजमा कसैले पनि म पाखा पारिएको छु, सरकारले मलाई हेरेको छ, सामाजिक सुरक्षाको माध्यमबाट हेरेको छ, विकासमा पहुँच दिएर हेरेको छ, आर्थिक अवसर सिर्जना गरेर हेरेको छ भन्ने धारणा निर्माण भयो भने नागरिक सरकारप्रति वा व्यवसायीप्रति विद्रोही भएर आउँदैनन्। जेनजी आन्दोलनले पनि हामीलाई त्यो कुराको पुष्टि गरेको छ। विभिन्न प्रकारका असन्तुष्टि, राजनीतिक वृत्तमा प्राप्त नगरेको अवसर प्राप्त नगरेको कारण, समाजमा अवसर प्राप्त नगरेको कारण, मुलुकभित्र आर्थिक गतिविधि गर्ने अवसर प्राप्त नगरेको कारण मानिसहरू पलायन हुनु परेको पीडा व्यक्त गर्ने क्रममा विद्रोही हुन पुगे, जसको कारणले हामीले क्षति बेहोर्नु पर्यो।
अहिले विश्वको कर नीतिमै व्यापक परिवर्तन भएको छ। उपभोक्ताहरूको क्रय शक्ति बढाउन र उद्यमी व्यवसायीहरूको लगानी क्षमता बढाउन विश्वका धेरै देशहरूले करका दरहरू घटाउँदै गइरहेका छन्। इभेन तपाईँको युएईमा त आयकर अत्यन्त न्यून गरिएको छ लगानी आकर्षित गर्नको लागि। समय सापेक्ष परिवर्तनको लागि म यसमा विचार गर्न आदरणीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय अर्थमन्त्रीज्यूको पहलमा सरकारले भन्सार मूल्याङ्कनको जुन आधार कारोबार मूल्य हुनुपर्ने र सन्दर्भ पुस्तिका हटाइनुपर्ने कुरालाई अविलम्ब संशोधन गरिएको र अनलाइन भ्यालुएसन सिस्टमको सुरुवातको लागि नेपाल चेम्बर अफ कमर्सले लामो समयदेखि उठाइरहेको माग सम्बोधन गरिएकोमा वर्तमान सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उक्त अनलाइन सिस्टम हाल विराटनगर तथा वीरगञ्ज भन्सार कार्यालयमा लागू भएकाले सबै भन्सार कार्यालयहरूमा अविलम्ब कार्यान्वयनमा ल्याउन अनुरोध गर्दछौँ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।